नेपाल कसको? नेपाल कसको? डाक्टर गोपाल गुरुङ, डाक्टर गोपाल गुरुङ, मंगाेल नेशनल अर्गनाइजेशन, मंगाेल नेशनल अर्गनाइजेशन। धन्यवाद। हामीले झुक्केर पनि भन्नै नहुने शब्द चाहिँ हामी आदिवासी जनजाति हौँ भनेर चाहिँ हामीले भन्नु हुँदैन। हामी आदिवासी जनजाति हौँ भन्यौँ भने हामीलाई महापाप र महाअपराध लाग्नेछ। सभाध्यक्ष महोदय, मञ्चमा आसीन केन्द्रीय सभाका सहकर्मी साथीहरू र उपस्थित हुनुभएका मंगोल प्रेमी आमा बुबा, दिदीबहिनी, दाजुभाइ तथा विद्यार्थी ससाना भाइ बहिनीहरूमा पनि म सर्वप्रथम यहाँहरूमा जय मङ्गलको न्यानो अभिवादन मङ्गल स्यालुटमा टक्र्याउन चाहन्छु। यहाँहरू सबैलाई जय मङ्गल। अब मैले धेरै कुराहरू भनिराख्नु आवश्यक छैन, किनकि मैले कार्यवाहक प्रेसिडेन्टको हैसियतले भन्ने कुराहरू यहाँ केही पनि छैन। जब गभर्मेन्टले नयाँ पोलिसी ल्याउँछ त्यतिखेर चाहिँ मैले कार्यवाहक प्रेसिडेन्टको हैसियतले बोल्नै पर्ने हुन्छ। र अहिले सरकारले चुनाव घोषणा गर्ने तयारी गरिराखेको छ र चुनाव घोषणा गरिसकेपछि मात्रै मैले बोल्नै पर्ने हुन्छ र त्यतिखेर म बोल्नेछु। र विशेष कुरो के हो भन्दाखेरि बाहुन छेत्रीको कुरा आयो यहाँ। बाहुन छेत्रीहरू जो बाहुन छेत्रीहरू छन् त अहिले जन्मेर बढेर हुर्केर पढेकाहरू चाहिँ काम लाग्न सक्छन्, तर हिजोका ती बाहुन छेत्रीहरू चाहिँ गणतन्त्रवादी हुनै सक्दैनन्। उनीहरू हामी चाहिँ डराइरहेका थियौँ। डराउनु नै हाम्रो सबैभन्दा ठुलो कमजोरी पक्ष थियो, किनभने डरको आगे जित जित है भनिन्छ। सुन्दर नेपाल, शान्त नेपाल छ, यहाँका ऐन्दु मूलवासी मङ्गोलहरूको भविष्य सुन्दर र उज्जवल छ। तर केले छेकेको छ भन्दाखेरि त्यो डरले छेकेको छ। त्यो डर भन्ने कुरो हिजोको दिनमा चाहिँ सबैजना यहाँका ऐन्दु मूलवासीहरू डराउँथे, तर अब चाहिँ ऐन्दु मूलवासी मङ्गोलहरू डराउन छाडे भन्ने प्रमाण चाहिँ यो भेलाले, आज यो पाल्पाको भेलाले स्पष्ट देखाएको छ। त हिजोको दिनमा किन डराए त भन्दाखेरि डराउनुको कारण छ। डराउनुको कारण भनेको कुरा नबुझेर हो। कुरा नबुझेर, राजनैतिक चेतना नभएर चाहिँ डराउनु परेको हो। र बाहुन छेत्रीले हामीलाई डर देखाउनुको कारण कम्युनिस्ट बाहुन छेत्रीले के भन्छन् त भन्दाखेरि हामीलाई गद्दार भनेर चाहिँ उनीहरूको हामीलाई प्रयोग गर्ने शब्द चाहिँ गद्दार हो, कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द। त यसमा कम्युनिस्टमा लाग्ने हाम्रा ऐन्दु मूलवासी मङ्गोलहरू चाहिँ गद्दार भन्छन् कि गद्दार घोषणा गरिदिन्छ कि भनेर डरले उनीहरूलाई चाहिँ जहिले पनि वफादारी इमान्दारीका साथ कम्युनिस्टमा उनीहरूले काम गरे र बाहुन छेत्रीहरूलाई सघाए। यदि गद्दार घोषित हुँदाखेरि के हुन्छ भन्दाखेरि ज्यान जाने सम्भावना पनि हुन्थ्यो र सर्वस्व हरण पनि हुन्थ्यो। र अर्को एक खाले बाहुन छेत्रीहरूले चाहिँ कम्युनिस्टदेखि बाहिरका बाहुन छेत्रीहरूले चाहिँ यहाँका हामी ऐन्दु मूलवासी मङ्गोलहरूलाई चाहिँ के भनेर चाहिँ डर देखाउँछन् भन्दाखेरि साम्प्रदायिक भनेर, विखण्डनवादी भनेर, देशद्रोही भनेर चाहिँ त्यसरी उनीहरूले चाहिँ डर देखाउँछन्। त्यो चाहिँ उनीहरूको हामीले आरोप लाग्ने, उनीहरूले प्रयोग गर्ने शब्दहरू हुन्। त हिजो डाक्टर गोपाल गुरुङलाई पनि यिनीहरूले साम्प्रदायिक, विखण्डनवादी, राजगद्दी ताक्यो, राजद्रोही भनेर चाहिँ यसरी आरोप लगाएर चाहिँ सन् 1988मा चाहिँ जेल चलान गरेका थिए। त्यसै गरी मलाई पनि अस्ति सुर्खेतमा जनवरी 1मा चाहिँ मंगाेल नेशनल अर्गनाइजेसनको जन्मोत्सव मनाउन जाँदाखेरि त्यहाँ मैले दुई शब्द कुराहरू राख्दाखेरि चाहिँ बुद्धलाल मेचे देशद्रोही, बुद्धलाल मेचेलाई देशद्रोहीको आरोपमा मुद्दा दायर गर, मुद्दा दायर गर भनेर यिनीहरूले यस्तो खालको के गरे भन्दाखेरि नारा लगाए। यसरी उनीहरूले ज्ञापन पत्र नै बुझाए सिडिओमा। त्यसपछि उनीहरूले प्रधानमन्त्रीलाई पनि तिनै कुराहरूलाई जोडेर साम्प्रदायिक भयो मंगाेल नेशनल अर्गनाइजेशन, मंगाेल नेशनल अर्गनाइजेसनलाई चाहिँ खारेज गर्नुपर्छ, बुद्धलाल मेचेलाई देशद्रोहीको आरोपमा मुद्दा दायर गर्नुपर्छ भनेर चाहिँ यिनीहरूले यसरी ज्ञापन पत्र बुझाएका छन्। यसकारण बाहुन छेत्री अहिलेसम्म बाँच्नुको कारण के त भन्दाखेरि उनीहरूले चाहिँ फोस्रो नारा दिएर, फोस्रो भाषण दिएर बाँचिरहेका छन्। मार्क्सवादको कुराहरू ल्याएर कुरा ल्याउँछन्, माओवादको, लेनिनवादको कुरा ल्याउँछन् र यो देशलाई सिङ्गापुर बनाइदिन्छौँ, अस्ट्रेलिया बनाइदिन्छौँ भनेर यस्तो नाराहरू ल्याउँछन्। त्यो नाराको भरमा मात्रै बाहुन छेत्रीहरू अहिलेसम्म बाँचिरहेका छन्। तर हामी त्यो नारामा, उनीहरूको नारा सुनेर, उनीहरूको क्रान्तिकारी भाषण सुनेर हामी मक्ख पर्छौँ, हामी भुलिन्छौँ। तर उनीहरूले चाहिँ बाहुनवाद लादेर कार्यान्वयन गर्ने बेलामा उनीहरूले चाहिँ बाहुनवाद लागू गरेको हुन्छ, कार्यान्वयन गरेको हुन्छ। यसरी हामीलाई उनीहरूले झुक्क्याउँदै खत्तम गरिराखेको हुन्छ। यसकारण अब मंगाेल नेशनल अर्गनाइजेसनमा तपाईँहरूले आबद्ध भएर यसलाई एक चम्ची हुन्छ कि दुई चम्ची हुन्छ कि एक डाँडो हुन्छ कि दुई डाँडो हुन्छ, मंगाेल नेशनल अर्गनाइजेसनलाई तपाईँहरूले सहयोग गर्नुहोस्, यसलाई सघाउनुहोस्। जसरी यहाँ तुलवीर दर्लामीजी हुनुहुन्छ, एलबी मंगाेल हुनुहुन्छ, सुमानिङ थापा मगर, कल्पना थापा मगर सरी, थमन बुढा मगर, शिव गुरुङ हुनुहुन्छ, वनवास दर्लामी भाइ हुनुहुन्छ, यसरी नवीन थापा, यसरी कास्कीमा जित शेर्पा आउनुभएको छ। त उहाँहरू चाहिँ देशव्यापी रूपमा मात्रै नभएर अन्तर्राष्ट्रियमा पनि छरिएर बसेका यहाँका 80% ऐन्दु मूलवासी मङ्गोलहरूको उहाँहरू ढुकढुकी बनिसक्नु भएको छ। र उहाँहरूलाई चिमट्दाखेरि त उहाँहरूलाई अन्याय हुँदाखेरि देशभरिका ऐन्दु मूलवासी मङ्गोलहरूलाई मात्रै होइन, अन्तर्राष्ट्रियमा बसोबास गर्ने ऐन्दु मूलवासी मङ्गोलहरूलाई पनि दुख्ने गर्दछ, बत्ती पोल्ने गर्दछ। यसकारण उहाँहरू मंगाेल नेशनल अर्गनाइजेसनको ढुकढुकी बनिसक्नु भएको छ। मंगाेल नेशनल अर्गनाइजेसनको उहाँहरू आत्मा बनिसक्नु भएको छ। यसकारण हामी मंगाेल नेशनल अर्गनाइजेसनले उहाँहरूलाई विश्वास गर्दछ, उहाँहरूलाई जिम्मेवारी दिएको छ। यसकारण अब तपाईँहरूले पनि उहाँहरूलाई विश्वास गर्नुहोस्, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूसँग सिक्नुहोस् र तपाईँहरूलाई पनि जिल्लाभरिमा, कमसेकम जिल्लाभरिमा र कमसेकम गाविसभरिका ऐन्दु मूलवासी मङ्गोलहरूले तपाईँहरूलाई आफ्नो आँखाको नानी बनाओस्, आँखाको नानी सम्झोस् र तपाईँहरू जिल्लामा अथवा गाउँसभामा, नगरसभामा तपाईँहरू स्थापित हुनुहोस्। जसरी उहाँहरू अहिले राष्ट्रमा, अन्तर्राष्ट्र व्यापी भएर स्थापित भइसक्नु भएको छ। र समयको पाबन्दीलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। अब हामी धेरै टाढा टाढाबाट यहाँ उपस्थित भएका छौँ। अब फेरि हामीले फर्केर जानुपर्ने हुन्छ र हामीले भुलेर पनि फेरि के दोहोऱ्याउन चाहन्छु भन्दाखेरि भुलेर पनि गल्ती गर्नु हुँदैन। गल्ती भनेको चाहिँ हामीले आदिवासी जनजाति हौँ भनेर स्वीकार्नु भएन। हामी यस देशका हिन्दू मूलवासी मंगोलहरू हौँ भन्ने कुरालाई तपाईहरुले जो जो यस कार्यक्रममा आउनु भ्याउनु भएन, जो जो यस कार्यक्रममा छुट्नु भएको छ, उहाँलाई यिनै आज भएका आज मंगाेल नेशनल अर्गनाइजेसनका नेता साथीहरूले बताउनु भएको कुराहरूलाई चाहिँ गाउँ गाउँमा गएर कुना कन्दरामा गएर चाहिँ जस्ताको तस्तै यो कुराहरू सुनाइदिनुहोस् भन्दै म आगामी दिनहरूमा फेरि भेटघाट भएर थप धेरै कुराहरू तपाईहरुमाझ राख्नेछु भन्दै तपाईहरुमाझ अहिलेलाई बिदा चाहन्छु। जय मंगोल।
मंगोल भिजन टेलिभिजन युट्युब च्यानल हेर्नेहरूलाई सब्सक्राइब गरिदिनु होला र बेल बटन दबाइदिनु होला। म हार्दिक अनुरोध गर्दछु। जय मंगोल सबैलाई।